के अरे हो? ओ खो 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 डाक्टर।
निस्किन।
अनि के छ? त्यो साइकल बेलुका हल्लिन्छ। तिम्रो साइकल।
दुईजना को जेठो रे अङ्कल?
हँ?
मामाभन्दा को जेठो?
ऊ मभन्दा त नि 3 वर्ष कान्छो हो। हो कि भन त? मेरो दमालीमा त तिमी मात्रै बाँच्ने छौ त, तिमी अझै अगाडि जानुपर्ने हो, अझै बाँच्ने भए हे भगवान्। अनि
नाति पनाति।
नाति होइन,
पनाति पनाति
अब अहिले त यो जाडोमा बाँच्यो भने त अझै 1-2 वर्ष बाँच्छ होला। बाँच्छ, बाँच्छ। जाडोले मात्रै हो।
गर्मी त टाढिहाल्छ नि।
अन्त गर्मी टाढै झन् जाडोमा त्यहाँभित्र छिरेर बसिरहेको नि बेलुका बेलुका हल्लिन्छ, बेलुका हल्लिन्छ यो अगाडिको।
अहिले दिउँसो मात्रै हो।
दिउँसो मात्रै।
बेलुका लुन्ठुङ लुन्ठुङ होइन?
बेलुका कता काटौँ कता काटौँ यत्रो त गर्छ। यो कारण मलाई बुझ्न छ।
दिनभरि हल्लिन्न होइन?
नाइ, दिनभरि हल्लिन्न।
बेलुका आउँदाखेरि?
बेलुका आउँदाखेरि हल्लाउँछ, बेलुका आउँदाखेरि हल्लिन्छ। त्यहाँदेखि अलि टाइट गराउनु छ मैले। त्यहाँ अलिक कम गरेर, त्यहाँदेखि कम गरेर दे भन्नु छोरीलाई, कम गरेर दे, नत्र भने त्यसले बाउ हल्लिन्छ है ह्यान्डल। दुई पाङ्ग्रेमा चाहिँ चढ्ने, अनि दुई पाउ हानेर आउँछ, एक पाउ हानेपछि त कहाँ ठिक्क हुन्छ नि। हामी हान्दै हानेको छैनौँ त बाँचेसम्म अहिलेसम्म। 2-4 वर्ष बाँच्छौँ नि जस्तो लाग्छ। ल।
हस् मामा।
मामा हो? ए, 2018 सालको कति भयो? 16 सालको।